त्यही हो, बाबुको चाहिँ सानैदेखि टाउको चाहिँ अलिक ठुलो थियो, ज्यान चाहिँ अलिकति सानो थियो, अलिकति कुपोषण जस्तो हो कि भन्ने जस्तो देखिन्थ्यो सानैदेखि। अनि हिँड्दाखेरि चाहिँ लडिरहेको थियो, टाउकोमा चाहिँ चोट एकदम धेरै लाग्थ्यो। अहिले पनि त्यो निधारभरि छ। अब घरमा श्रीमती छोराछोरी हुँदाहुँदै तेजेन्द्र भाइले अब सौता ल्याइहाले होइन, ल्याएर अब टाढा पोखरातिर गएर बसेर भन्ने कुराहरू सुन्यौँ हामीले। बाबुलाई चाहिँ एकदम धेरै माया लाग्थ्यो, केयर गर्थेँ उसलाई, भोकमा खाना छैन कि कपडा लगाउन छैन कि भनेर त्यसरी हेर्थेँ। मेरो पसल थियो, मैले कपडा झिकेर लगाइदिन्थेँ अनि पैसा पनि दिन्थेँ बाबुलाई। सचिनको बहिनी र सचिनले आमासँग बस्छु भनेर उनीहरूले चाहिँ बस्न चाहे भने सचिनलाई र उसको बहिनीलाई चाहिँ आमासँगै बस्न दिनुपर्छ, मेरो त माग यही हो। भाइ पहिलेदेखि झुट बोलिरहेको थिएँ मिडियामा, मलाई थाहा थियो। मैले त्यो कुरा भाइ झुट बोलेको देख्दा मलाई साह्रै दुःख पनि लाग्यो। बरु मान्छे सत्य बोलेर बरु हारोस् होइन, झुट बोलेर नजितोस्। किन भन्दा झुटको आयु चाहिँ लामो पनि हुँदैन के, झुट टिक्दै टिक्दैन, सत्य लुक्दै लुक्दैन। तेजेन्द्र भाइ पनि त्यतिखेर झुट नबोलिदिएको भए हुन्थ्यो होइन। गल्ती अब भएको हो नभएको होइन, अहिले त गल्ती स्वीकार गर्न परेको छ नि त। त्यही भएको भएर होइन, सरासर त्यहाँ देख्ने समाजहरू छर्लङ्ग ऐनासरी छ नि त, त्यहाँ हामी छौँ होइन, सबै छौँ। अहिले त्यो छोराछोरी त्यो आमासँग भेट्न नदिनु, छोराछोरीलाई लिएर हिँड्नु, त्यो केयर होइन, त्यसलाई केयर भनिँदैन। त्यो एउटा बाउको जिम्मेवारी निभाएको पनि होइन। मैले धेरै ठाउँ पनि भनेको छु तेजेन्द्र भाइलाई र प्रत्यक्ष फोन गरेर पनि भनेको छु भाइलाई होइन। अब पहिला तम्घासको बस पार्कमा धुलोमा झुत्रो झाम्टो कपडा लाएर गीत गाउँदै हिँड्थ्यो बाबुले। सरकारी स्कुलमा अध्ययन गर्न पनि पाएको थिएन। त्यति बेलामा जिम्मेवारी कहाँ गएको थियो त तेजेन्द्र भाइको? त्यति बेला नि त जिम्मेवारी त थियो होला नि त, सन्तान हो होइन।
सानो बाबु हुनुहुन्छ सचिन परियार, के छ हजुर, ठिक छ हजुर भनेर एकदमै धेरै चर्चामा पनि आउनु भएको थियो र सँगै तपाईँको त्यहाँ नाम पनि जोडिएको थियो। तपाईँ एउटा समाजसेवी, एउटा गायिका भएको हिसाबले पनि निशाजीले चाहिँ सचिन बाबुलाई चाहिँ सानैदेखि हुर्काएको, सानैदेखि पालन पोषण गरेको दिदी भनेर पनि मिडियामा धेरै छाइसकेपछि चाहिँ आज मैले तपाईँलाई पनि सोध्न चाहेँ, तपाईँले चाहिँ सचिन बाबुलाई चाहिँ हुर्काउनु भएको हो कि होइन सानो?
हुर्काउन भन्नाले त्यस्तो त्यो आएको रहेछ मिडियामा, सचिनको दिदी भनेर पनि आएको रहेछ, स्याहार गरेको हुर्काएको दिदी भनेर पनि आएको रहेछ। त्यस्तो धेरै मैले स्याहार गरेको हुर्काएको भन्न त मिल्दैन होइन। अब अहिले भाइरल भइसकेपछि म पनि भाइरल हुन्छु भनेर त्यसरी चाहिँ आएको छ भन्ने कमेन्टहरू पनि कता कति मैले देखेँ। अब कति सकारात्मक कति नकारात्मक आउँछ त्यो त स्वाभाविक नै कुरा हो। तर बाबुलाई चाहिँ मैले केयर गर्ने स्याहार गर्ने चाहिँ गर्थेँ। अब नजिकै हामी छिमेकी बसेको एउटा समुदाय, एउटै समुदायभित्र बसेको नाताले पनि र बाबु अलिकति अशक्त कमजोर थियो, त्यो भएको भएर नि मैले बाबुलाई बढी माया बढी केयर गर्थेँ।
हजुर।
उसलाई अब खाना लाउन यताउति मसँगै राख्ने, गीत गाउने यताउति चाहिँ हुन्थ्यो।
कति वर्षको उमेरदेखि चाहिँ तपाईँले हुर्काउनु भएको थियो सचिनलाई?
बाबु मसँग सँगसँगै त्यस्तै म त्यहाँ बसेको त्यो ठाउँमा बसेको चाहिँ म 11 वर्ष समथिङ बसेँ होइन।
हजुर।
तर मसँग बाबु त्यहाँ अलिकति खेल्ने कुद्ने उमेरदेखि नै बस्यो, मसँगै बस्थ्यो।
हजुर।
छुट्टी छुट्टीमा चाहिँ मसँगै आउँथ्यो गीत गाउन। अब बच्चा पशु प्राणीहरू त जसले माया गर्यो त्यतैतिर जान्छ भनेपछि ऊ त मान्छे हो, ऊ त बच्चा हो, उसले त जसले माया गर्यो उतै जाने त हो नि। मैले अलिक बढी माया गर्थेँ, त्यही भएर मसँगै आउँथ्यो बाबु।
हजुर। तपाईँले सानोमा पनि ऊ अलिकति अशक्त पनि थियो भनेर भन्नुभएको थियो र अहिले पनि मिडियामा पनि आइरहेको छ होइन, उहाँ चाहिँ सुस्त मनस्थिति हुनुहुन्छ भनेर र उहाँको शरीरभन्दा टाउको ठुलो पनि छ।
अशक्त
उहाँ जन्मजातै त्यस्तै हुनुहुन्थ्यो कि के छ? तपाईँ त दिदी हुनुहुन्छ।
होइन, सुस्त मनस्थितिको भन्न मिल्दैन बाबु, किन भन्दा हामीभन्दा अझै ट्यालेन्ट छ, दिमाग यति तेज छ। अहिले त स्कुल पनि टप्यो होइन, स्कुल टप्ने विद्यार्थीलाई बच्चालाई त सुस्त मनस्थितिको भन्नै मिल्दैन। त्यही हो, बाबुको चाहिँ सानैदेखि टाउको चाहिँ अलिक ठुलो थियो, ज्यान चाहिँ अलिकति सानो थियो, अलिकति कुपोषण जस्तो हो कि भन्ने जस्तो देखिन्थ्यो सानैदेखि। अनि हिँड्दाखेरि चाहिँ लडिरहेको थियो, टाउकोमा चाहिँ चोट एकदम धेरै लाग्थ्यो। अहिले पनि त्यो निधारभरि छ। दादा मैले स्ट्याटसमा पनि लेखेको छु, ती कुराहरूले पनि धेरैजनाको मन छोएको रहेछ, धेरैजनाले भन्नुहुन्छ।
हजुर, हो। हजुर। ओके, उहाँले चाहिँ सानैदेखि गीत गाउनुहुन्थ्यो कि के थियो सचिनले चाहिँ?
सानैदेखि गाउँथ्यो बाबुले। बाबुको पुरानो पुरानो भिडियोहरू पनि अहिले टिकटकमा मिडियामा एकदमै धेरै खोजी खोजी सबैजनाले राख्नु भएको छ। अझै सानो छँदादेखि गीत गाएको भिडियोहरू सबैजनाले खोजेर राख्नु भएको छ। मसँग पनि गाउँछँदाको भिडियोहरू छ टिकटकमा, त्यो पनि खोजेर राख्नु भएको रहेछ। बाबुले सानैबाट गाउँथ्यो, उसको चाहिँ दिमाग एकदम टकडा थियो, उसले मेलोडीहरू जसको पनि ट्याप्प टिपिदिन्छ, त्यस्तो राम्रो थियो।
ओके, जस्तो कि अहिले पछिल्लो समय एकदमै धेरै विवाद पनि भइराखेको छ, तपाईँलाई पनि थाहा छ, तपाईँ एकजना अझ दिदी हुनुहुन्छ, सानैदेखि स्याहार सुसार गर्नुभएको दिदी होइन, पछिल्लो समय तपाईँको पनि एकदमै धेरै चर्चा पनि छ। उहाँको चाहिँ पारिवारिक स्थितिले गर्दाखेरि चाहिँ बाबुको पढाइमा सँगै उहाँले चाहिँ खेल्ने खाने सबै चिजहरूबाट चाहिँ उहाँ अलिकति छुटकारा भएको जस्तो, अलिकति टाढिनु भएको जस्तो भन्ने कुरा चाहिँ आइरहेको छ र सँगै सचिनको चाहिँ दुईवटा मम्मी भएको कुरा पनि बाहिर आएको छ। तपाईँलाई चाहिँ कहाँसम्म थाहा छ त उहाँको घरको परिवारको कुरा चाहिँ?
मलाई अब गाउँसँगै बस्दाखेरि त लगभग सबै थाहा थियो। अब घरमा श्रीमती छोराछोरी हुँदाहुँदै तेजेन्द्र भाइले अब सौता ल्याइहाले होइन, ल्याएर अब टाढा पोखरातिर गएर बसेर भन्ने कुराहरू सुन्यौँ हामीले त्यहाँ अब नजिकै बस्दाखेरिमा। अनि त्यस पछाडि चाहिँ सम्पर्कविहीन नै भइसके पछाडि भाइले चाहिँ अब घर परिवारलाई हेर्न छोडिसके पछाडि अब एकदमै धेरै दुःख चाहिँ झेलेको जेठी उसले चाहिँ जेठी श्रीमतीले अहिले सचिनको आमाले चाहिँ एकदम धेरै दुःख झेलेको हो। उसको दुःख चाहिँ मैले नजिकबाट हेर्थेँ र त्यही भएर नै मैले बाबुलाई चाहिँ एकदम धेरै माया लाग्थ्यो, केयर गर्थेँ। उसलाई भोकमा खाना छैन कि कपडा लगाउन छैन कि भनेर त्यसरी हेर्थेँ। मेरो पसल थियो, मैले कपडा झिकेर लगाइदिन्थेँ अनि पैसा पनि दिन्थेँ बाबुलाई। धेरै केयर गर्थेँ, धेरै दुःख गरेको आमाले त, सचिनको आमाले। अहिले पनि म सबै मिडिया अगाडि पनि भनिरहेको छु, अहिले पनि भन्छु, सचिनको बहिनी र सचिनले आमासँग बस्छु भनेर उनीहरूले चाहिँ बस्न चाहे भने सचिनलाई र उसको बहिनीलाई चाहिँ आमासँगै बस्न दिनुपर्छ। मेरो त माग यही हो।
ओके, जस्तो कि उहाँको सचिनको बुवा जो हुनुहुन्छ तेजेन्द्र परियार, उहाँले चाहिँ के भन्नुभएको छ भने मिडियामा चाहिँ तपाईँले पनि अघि भनिसक्नुभयो, पहिला सुरु चाहिँ उहाँले चाहिँ अर्को श्रीमती लिएर आएर पोखरा गइसकेपछि बल्ल सचिनको मम्मी अर्कोसँग जानुभएको भनेर तपाईँले पनि भन्नुभयो र सँगै सचिनको आफ्नै जन्मदिनी मम्मीले पनि भन्नुभएको छ मेरो श्रीमानले चाहिँ अर्को श्रीमती बिहे गरिसकेपछि चाहिँ म अर्कोसँग पहिला गएको भनेर पनि भनिसक्नु भएको छ। तर तेजेन्द्रजीले चाहिँ यो कुरालाई स्वीकारै गर्न चाहनुहुन्न, किन जस्तो लाग्छ तपाईँलाई?
भाइ पहिलेदेखि झुट बोलिरहेको थिए मिडियामा, मलाई थाहा थियो। मैले त्यो कुरा भाइ झुट बोलेको देख्दा मलाई साह्रै दुःख पनि लाग्यो। बरु मान्छे सत्य बोलेर बरु हारोस् होइन, झुट बोलेर नजितोस्। किन भन्दा झुटको आयु चाहिँ लामो पनि हुँदैन के, झुट टिक्दै टिक्दैन, सत्य लुक्दै लुक्दैन। यति कुरा त सबैले थाहा हुँदा हुँदै पनि आफू राम्रो देखेर अरूलाई नराम्रो देखाएर केही क्षणिक राम्रो त भयो नि त, केही क्षणिक त आहा भन्ने भयो नि त। अहिले सत्य कुरा त निस्क्यो नि त बाहिर। त्यही भएर तेजेन्द्र भाइ पनि त्यतिखेर झुट नबोलिदिएको भए हुन्थ्यो होइन। गल्ती अब भएको हो नभएको होइन, अहिले त गल्ती स्वीकार गर्न परेको छ नि त। त्यही भएको भएर होइन, सरासर त्यहाँ देख्ने समाजहरू छर्लङ्ग ऐनासरी छ नि त, त्यहाँ हामी छौँ होइन, सबै छौँ। उसले चाहिँ अब जेठी श्रीमतीमाथि अन्याय गरेकै हो।
हजुर, अहिले चाहिँ विवाद पनि भइरहेको छ, तपाईँलाई पनि पक्कै पनि थाहा छ, सचिनको फ्यानहरूले चाहिँ धेरैले पनि भनिराख्नु भएको छ अब सचिन चाहिँ बुवासँग होइन आमासँग बस्नुपर्छ भनेर, र सँगै तेजेन्द्रजीले चाहिँ आफ्नो छोरालाई जहाँ लगे पनि तानेर लैजाने, क्यामेराको अगाडि पनि हामीलाई मिडियालाई पनि क्यामेरा फुटाइदिन्छु, मेरो पछि किन लाग्छ, सचिनको भिडियो किन खिच्छस् भनेर पनि भनिराख्नु भएको छ। यसरी हेर्दाखेरि चाहिँ सचिन चाहिँ बुवासँग बस्नुपर्ने हो कि आमासँग बस्नुपर्ने हो कि, अथवा तपाईँले पनि सानैदेखि पालिसक्नु भएको छ, पालेर हुर्काउनु भएको छ, अलिकति हुन्छ नि उहाँको पनि शारीरिक अवस्था अलिकति कमजोर थियो, मैले पनि हुर्काएको भनेर पनि भनिराख्नु भएको छ। अहिले चाहिँ अब सचिन चाहिँ कोसँग बस्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सचिन त आमासँगै बस्नुपर्छ। सचिनको उमेर यतिखेर भनेको स्टेज प्रोग्राममा हिँड्ने होइन, सुटिङमा हिँड्ने उमेर पनि होइन। खासमा उसको त त्यो एक्स्ट्रा कला हो, उसले चाहिँ त्यो साइडबाट लान सक्छ। उसको लाइफमा त्यो पाटोलाई चाहिँ, सङ्गीतको पाटोलाई चाहिँ लाइफको साइड पाटोबाट लान सक्छ, मजाले सक्छ बाबुले। अहिले चाहिँ उसको संसार भनेकै आमा हो, आमा हो। उसको आमाले चाहिँ राख्न पाउनुपर्छ जुन कानुनबाट भए पनि। नेपालमा त्यस्तो कोही पनि कानुन छैन होला, तर नियम कानुन भनेको त हुने खानेको लागि मात्रै होला हुन, तर न्याय दिने भनेको अब मिडियाले पनि न्याय दिनुपर्छ जस्तो लाग्छ। अब
तर तपाईँले पनि सानोमा पाल्नुभएको हिसाबले मै राख्छु भन्ने त्यो चाहिँ छ कि छैन तपाईँको?
होइन, मै राख्छु भन्न त मैले अझै पनि मैले होइन आफ्नो क्षमता हैसियत अनुसार मैले जसलाई पनि दुःख पाएको देखेपछि मैले लिएर पाल्न पाए हुन्थ्यो, मैले राख्न पाए हुन्थ्यो। कोही आमाहरू बेवारिसी देख्छु, बिचरा उहाँलाई पनि मेरो आमा जस्तै त हो नि, मैले पनि केयर गर्न पाए हुन्थ्यो। के अरे छोराछोरी अहिले पनि म बनेपा जाँदैछु होइन, त्यहाँ शारदा आमा 3वटा छोरा हुनुहुन्छ, एउटा छोरी हुनुहुन्छ र पनि अब बेसहारा हुनुहुन्छ नि त। उहाँ आमालाई पनि मैले मेरो आमा जस्तै हो होइन, जन्म दिने आमा त आमै हो नि त, मेरो नभएर के बरु अर्कोको आमा त हो नि त, मैले आमा मान्न सक्छु। मैले पनि पाल्न पाए हुन्थ्यो, केयर गर्न पाए हुन्थ्यो भन्ने त मलाई हुन्छ, तर म पनि भाडामा बस्ने मान्छे, मैले कतिसम्म गर्न सक्छु आर्थिक भौतिक नैतिक रूपमा होइन, त्यही अनुसारले मैले कति गर्न सक्छु भनेर गर्ने हो। तर मेरै अधिकार छ मैले पाल्छु भन्न त मैले मिल्दैन, तर मलाई त्यस्तो दुःख गाह्रो अप्ठ्यारो पर्छ भने मैले कहाँसम्म सहयोग गर्न सक्छु त्यो त सहयोग गर्छु भनेर मैले सबैलाई नै भन्छु। मैले
जस्तो कि सचिनको आफ्नै जन्मदिने आमा चाहिँ यतिका वर्षसँग चाहिँ अलिकति सम्पर्कविहीन पनि हुनुहुँदो रहेछ। हुन त भित्रको पारिवारिक कुरा के थियो हामीलाई पनि थाहा छैन, तर तेजेन्द्रजीले चाहिँ यो कुरालाई पनि प्रश्न पार्न पनि चाहनु भएको पनि थिएन। र पछिल्लो समय चाहिँ मिडियामा फेरि के पनि आयो भने अहिले जब सचिनले स्टेज प्रोग्रामहरूमा जान थाल्यो, पैसा कमाउन थाल्यो, धेरैले माया गरेर पैसा दिएपछि त्यही पैसाको आडमा आएर चाहिँ सचिनको आफ्नै आमाले चाहिँ अब चाहिँ म सचिनलाई पाल्छु भनिराखेको कुरा गरेको छ भन्ने कुरा पनि आएको छ। यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त होइन, आमा एउटा संसारको त्यस्तो कुनै आमा कति पर्सेन्ट, 1% 2% आमा होला त्यो बच्चाको व्यवस्था गरेर आफ्नो स्वार्थमा रमाउने आमा, नभए त आमा त एकदमै महान हो होइन। आमा जति महान यो संसारमा कोही पनि हुँदैन, त्यस्तो त होइन। मलाई 100%मा 1% पनि लाग्दैन। त्यो आमाको चाहिँ त्यतिखेर एकदमै ठुलो बाध्यता थियो कि मान्छे मर्न भन्दाखेरि बौलाउन निको भन्छ नि, त्यो बाध्यतामा त्यसरी फसेको थियो त्यतिखेर त्यो बहिनी चाहिँ।
तर उहाँले त पहिला जाँदाखेरि त सचिन र उनकी बहिनीलाई त लिएर त जान सक्नुहुन्थ्यो होला नि त।
होइन, मैले त्यो कुरा धेरै गरेको छु, मैले सबै ठाउँ भनेको छु, मिडियाहरूमा पनि। बहिनीले पनि गल्ती केही पर्सेन्ट गरेको छ है, सचिनको आमाले पनि केही पर्सेन्ट गल्ती गरेको छन् तिनले पनि। अब नियम कानुनको पाटोमा गएँ, मलाई कसैले साथ सपोर्ट गरेन होइन, त्यस्तो कुराहरू मैले बहिनीले मसँग प्रत्यक्ष फोन गरेर पनि भनेको छन् केही दिन अगाडि। त्यसो भन्दै गर्दाखेरि अब नियम कानुन भनेको त हुने खानेको लागि मात्रै हो जस्तो लाग्छ। अहिले त अब मिडियाहरू हुनुहुन्छ नि त, महिला अधिकार कर्मीहरू, महिला सञ्जाल यताउति त्यतातिर हेल्प मागेको भए हुन्थ्यो होइन। जसरी भए पनि त्यसरी चाहिँ अर्कै विवाह गर्नु त्यो विकल्प त्यो होइन जस्तो लाग्छ मलाई पनि। त्यो त्यसरी चाहिँ नगरेको भए हुन्थ्यो। मैले धेरै अगाडि पनि भनेको छु र मैले धेरै मिडियाबाट सन्देश पनि पठाएको छु बहिनीलाई, अब त्यस्तो घरिघरि गल्ती नगर्नु अबदेखि होइन। त्यसरी चाहिँ छोराछोरी छोडेर नगइदिएको भए हुन्थ्यो। श्रीमानसँग अलग भएर बस्न सकिन्छ होइन, छोराछोरीसँग अलग भएर बस्नु हुँदैन, सकिन्न पनि, त्यसरी नगरिदिएको भए हुन्थ्यो। तर अब जे भयो सो भयो, भइसकेको कुरा, बितिसकेको कुरालाई अब त्यसरी पश्चाताप गरेर, झगडा गरेर, विवाद तानेर सानोबाट ठुलो लहरा तान्दा पहरा गुर्जाउनु भन्दा अब त्यो समस्याको समाधान खोजेर कसरी हुन्छ त्यो छोराछोरीलाई चाहिँ आमासँग राख्ने बाटो मिलाउनुपर्छ, त्यति माग हो मेरो।
हजुर, हिजो छाडी अस्ति मात्रै सचिनको मम्मी काठमाडौँ पनि आउनुभएको थियो। उहाँले छोराको लागि छोरीको लागि कपडाहरू अनि फ्रुटीहरू खानेकुराहरू सबै चिज पनि लिएर आएर दिनुभएको थियो। तर सचिनको बुवाले चाहिँ एकछिन पनि भेट्न दिनु भएन उहाँको आमासँग, किनकि सचिनले पनि मेरो आमा हो भनेर रमाउँदै गीत पनि गाउनुभएको थियो। त्यो भिडियो पक्कै पनि तपाईँले पनि हेर्नुभएको छ, एकदमै अँगालो मारेर हर्षित पनि हुनुभएको थियो। तर तेजेन्द्रजीले चाहिँ आमालाई चाहिँ एकछिन पनि भेट्न दिनु भएन। यसमा चाहिँ बाबु भएर कर्तव्य चाहिँ निभाएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? किनभने उहाँको वास्तविक आमा हुनुहुन्छ, उहाँ जस्तै भए पनि उहाँहरूको बुढाबुढीको सम्बन्ध भनेको छँदै थियो।
होइन होइन, त्यो
तेजेन्द्रजीकै गल्ती पनि देखिँदो रहेछ, तपाईँले नि भनिसक्नु भएको छ अघि। उहाँले नै अर्को लिएर आइसकेपछि बल्ल सचिनको मम्मी पनि अर्कैसँग पहिला पनि जानुभएको रहेछ। यसरी हेर्दाखेरि चाहिँ तेजेन्द्रजीले चाहिँ कतिको अन्याय अथवा न्याय कतिको दिएको छ जस्तो लाग्छ त सचिनको मम्मीलाई चाहिँ?
अहिले त छोराछोरी त्यो आमासँग भेट्न नदिनु, छोराछोरीलाई लिएर हिँड्नु त्यो केयर होइन, त्यसलाई केयर भनिँदैन। त्यो एउटा बाउको जिम्मेवारी निभाएको पनि होइन। मैले धेरै ठाउँ पनि भनेको छु तेजेन्द्र भाइलाई र प्रत्यक्ष फोन गरेर पनि भनेको छु भाइलाई होइन। अब पहिला तम्घासको बस पार्कमा धुलोमा झुत्रो झाम्टो कपडा लाएर गीत गाउँदै हिँड्थ्यो बाबुले, सरकारी स्कुलमा अध्ययन गर्न पनि पाएको थिएन। त्यति बेलामा जिम्मेवारी कहाँ गएको थियो त तेजेन्द्र भाइको? त्यति बेला नि त जिम्मेवारी त थियो होला नि त, सन्तान हो होइन। त्यति बेलामा चाहिँ जिम्मेवारी वहन गर्न नसक्ने, अहिले चाहिँ मिडियाले भाइरल गराएर हिट भइसकेपछि एउटा पैसाको लागि पछि लागे जस्तो त्यस्तो गरेर पनि सन्तानको जिम्मेवारी त्यो होइन, त्यो एउटा स्वार्थ हो भन्छु मैले त।